नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म अत्रि रुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। चालक, सहचालक र सेवाग्राहीको सम्बन्ध नङ र मासुको जस्तो हुनुपर्छ, मेयर अधिकारी। त्रिभुवन राजपथ लामीडाँडा सिमभन्ज्याङ खण्ड 2 दिन बन्द। कोशीमा सवारी तथा यातायात व्यवस्था दोस्रो संशोधन नियमावली स्वीकृत। दिपेन्द्रले दिए नेपाल प्रहरीबाट राजीनामा। इजरायलसँग हतियार अभाव, इरानमा जासुसी गर्ने 3 जनालाई झुन्डाइयो। समाचार सविस्तार। आज बुधबार बुढा नीलकण्ठबाट टिचिङ हुँदै आरएनएसी सम्म जाने नयाँ रुटबाट 11वटा माइक्रो तारेभिर यातायात प्रणालीद्वारा सञ्चालनमा आउने भएको छ। तारेभिर यातायात प्रणालीले आफ्नो सेवा सुचारू गरेको 46 वर्ष भएको यस यातायात प्रणालीका अध्यक्ष गोपाल कार्कीले जानकारी दिए। कार्यक्रममा बोल्दै बुढानीलकण्ठ नगरपालिका मेयर मिठाराम अधिकारीले चालक, सहचालक र सेवाग्राहीको सम्बन्ध नङ र मासुको जस्तो हुनुपर्नेमा जोड दिए। उनले भने,
यातायात यसरी सञ्चालन हुँदैछ। यो सञ्चालन गर्ने क्रममा हामी सबै मिलौँ। अब चालक, सहचालक, नागरिकहरूको नङ र मासु जस्तो हुनुपर्छ। यो भयो भने कहिल्यै तपाईँहरूको बिचमा विवाद हुँदैन। तर वास्तवमा यो अलिकति केही जनचेतनाहरू पनि जागेको छ, नत्र भने पहिला पहिला त टिपै पछि झगडा हुन्थ्यो, अहिले त्यस्ता कुराहरू पनि छैन। त्यसले गर्दाखेरि पनि अहिले धेरै यो सुदृढीकरण भएको छ र सबल पनि छ। त्यसैले गर्दाखेरि म यहाँहरूसँग के आग्रह गर्न चाहेँ भनेर भन्दाखेरि यहाँहरूको बिचमा सधैँ हामी एउटै नेपाली आमाका सन्तान हौँ, एउटै हामी दाजुभाइ हौँ। यही वास्तवमा यही बुढानीलकण्ठभित्र पनि बसोबास गर्छौँ र जहाँसुकै भए पनि हामी नेपाली आमाको सन्तानबिच विवाद हुनु हुँदैन, झगडा हुनु हुँदैन। जहिले पनि हामी मेलमिलाप गरेर अगाडि बढ्नुपर्छ र यसरी ऊ भयो भने तपाईँहरूलाई म भन्न चाहन्छु, यो धरतीमा जन्मिँदाखेरि जहिले पनि मान्छेले कीर्ति राखेर जानुपर्छ भन्ने विषयमा म यहाँहरूसँग यो आग्रह पनि गर्न चाहेँ। जो मान्छे अलि असल हुन्छ सबैले उसको सम्मान गर्छ, जो मान्छे असफल छ त्यो मान्छेलाई कसैले पनि मन पराउँदैन। असफल बन्नेतिर कहिले पनि हामी नजाउँ, सधैँ सफल बन्ने कुराहरूमा जानुपर्छ भन्ने विषयमा मैले यहाँहरू बिचमा यो कुरा राख्दै यो ऐतिहासिक बुढानीलकण्ठ नगरपालिका विष्णु भगवानले बसोबास गरेको ठाउँ, यो विष्णु भगवानले यहाँहरू सबैलाई रक्षा गर्नुहुन्छ, स्वस्थ रहनुहुन्छ, समृद्ध बनाउनुहुन्छ र सधैँ विष्णु भगवानले जय जयकार पनि गर्नुहुन्छ नागरिकहरूको। हामी पनि भगवानको जय जयकार गर्छौँ। तपाईँलाई थाहा छ यो पशुपति पछाडिको दोस्रो हाम्रो बुढानीलकण्ठ नगरपालिका यो धर्मको स्थितिमा भन्ने हो भने त्यसले गर्दा पनि हामी सबैलाई भगवानले रक्षा गर्नुहुन्छ।
त्रिभुवन राजपथ लामीडाँडा सिमभन्ज्याङ खण्ड 2 दिन बन्द गरिने भएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरले सूचना प्रकाशित गर्दै यो खण्डमा शुक्रबार र शनिबार दिउँसो 12 बजेदेखि 4 बजेसम्म यातायात बन्द गर्न लागि जनाएको छ। मकवानपुर रानी भन्ज्याङ मोडमा सडक मर्मत तथा हुइमपाइप बिछ्याउन लागि समेत कार्यालयले जनाएको छ। कोशी प्रदेश सरकारको आज बसेको मन्त्री परिषद बैठकले प्रदेश सवारी तथा यातायात व्यवस्थापन दोस्रो संशोधन नियमावली 2082लाई स्वीकृत गरेको छ। यो नियमावलीले यातायात क्षेत्रमा रहेको विकृति विसङ्गति नियन्त्रण गर्ने सजिलो हुनका साथै सिटी रिक्साको लाइसेन्स प्रक्रिया, त्यसको दर्ता, लाइसेन्स लिने प्रक्रियाहरूमा सुधार हुने सरकारको प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीले जानकारी दिए। बैठकले केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2082लाई प्रतिस्थापन गर्न बनेको विधेयक 2082 र सामाजिक सङ्घ संस्था ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकलाई प्रदेश सभा पेश स्वीकृति प्रदान गरेको छ। यसैगरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत सचिव पवन कुमार तिमल्सिनालाई प्रदेश लोकसेवा आयोगमा कामकाजका लागि खटाउने निर्णय भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका उपकप्तान दिपेन्द्र सिंह ऐरीले नेपाल प्रहरीबाट राजीनामा दिएका छन्। विभागीय टोली नेपाल पुलिस क्लबका कप्तान समेत रहेका ऐरीले 2082 वैशाख 28 गते राजीनामा दिएको खुलेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता विनोद घिमिरेका अनुसार उनको राजीनामा स्वीकृत समेत भइसकेको छ। उनी सन् 2016 देखि प्रहरी सेवामा थिए। 2080 असोजमा उनी प्रहरी सहायक हवलदारमा बढुवा भएका थिए। इरानसँग 12 दिनसम्म चलेको युद्धपछि इजरायली सेनासँग केही महत्त्वपूर्ण हात हतियारहरू अभाव भएको रिपोर्ट सार्वजनिक भएको छ। अमेरिकी समाचार संस्था एनबीसी न्युजले अमेरिकी अधिकारीहरूलाई उद्धत गर्दै यस्तो खुलासा गरेको हो। रिपोर्टका अनुसार इजरायलसँग विशेष गरी गोला बारुदको अभाव भइरहेको छ, तर इजरायली सरकारले अहिलेसम्म यस रिपोर्टबारे प्रतिक्रिया दिएको छैन। दुईजना अमेरिकी अधिकारीहरूका अनुसार इजरायल विशेष गरी ठूला हतियार अभावको अवस्थामा पुगेको हो। यो अवस्था तब देखिएको हो जब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मध्यस्थतामा भएको युद्धविराम जारी छ। यद्यपि परिस्थिति संवेदनशील भएको अन्तर्राष्ट्रिय विश्लेषकहरूले बताउँदै आएका छन्। उता संयुक्त राज्य अमेरिका हरेक वर्ष अरबौं डलर बराबरको सैन्य सहायता इजरायललाई उपलब्ध गराउँदै आएको छ। इजरायलले जुन 13 मा सुरु गरेको सैन्य कारवाहीपछि इरानबाट आएको क्षेप्यास्त्र रोक्न अमेरिकाले प्राविधिक सहयोग दिएको रिपोर्टहरूमा उल्लेख गरिएको छ। उता इरानले इजरायलका लागि जासुसी गरेको आरोपमा 3 जनालाई झुन्डाएको छ। इरानी न्यायपालिकासँग सम्बन्धित एक समाचार संस्थाका अनुसार इजरायलको गुप्तचर एजेन्सी मोसादका लागि जासुसी गरेको आरोपमा 3 जना इरानी नागरिकलाई बुधबार बिहान फाँसी दिइएको छ। हवस् त, आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। नमस्कार।